So hello everybody, welcome to the Rider Life vlog है। नयाँ भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। सो अहिले चाहिँ म पानी बत्तीको बिल दिन जाँदैछु। पहिला चाहिँ पानीको बिल दिन जानु पर्यो, त्यसपछि चाहिँ अनि बत्तीको, किनकि पानीको अफिस माथि छ नि त यो बिन्दाबासिनीतिर, त्यही भएर यता सजिलो हुन्छ नि त सुरुमा यता तिर्यो भने, त्यही भएर हो। लास्ट लोसे लोसे काम गरिदिन्छ होइन, त्यही भएर। बागलुङ बस पार्क भन्छ यसलाई। अब्बुई ट्रक त कत्रो ठुलो ट्रक हो, के के हालेर आएको यो। सो अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि सन्चै नै छु। आजको मौसम अलि चिसो चिसो टाइपको क्या, हिजो पानी परेर होला। पानीको बिल तिर्ने ठाउँ चाहिँ हाम्रो यो उत्तम पेट्रोल पम्पको साइडमै छ। बिन्दाबासिनी जाने बाटो चाहिँ यहीँ रहेछ, यताबाट रहेछ जाने ठाउँ चाहिँ यहाँ हो, प्याकै छ होइन। पानी त खासै आउँदैन है, बिल चाहिँ फेरि दह्रो आउँछ। अब कता राखिदिने हो, यता राखौँ, जता राखे नि हुन्छ। सो पानीको बिल पनि तिरियो होइन, 4 महिनाको 470 आएको रहेछ होइन। पानी पनि खासै आउन्न नि त, यो पनि ठिकै होला सायद, पानी खासै आउँदैन। अनि योमा चाहिँ मान्छे र म आउने बेला चाहिँ प्याकै थियो कि, अनि एकजना मात्र रहेछन् कि त्यो काउन्टरमा चाहिँ। अब प्याक भएको बेला एकजना मात्र भयो भने त लगभग मेरै अहिले 15देखि 20 मिनट वेस्ट भयो नि त मेरै आएर कुरेको। त्यही भएर एउटा कर्मचारी अझै हालिदिने नि होइन, जब दिने, भ्याकेन्सी खाली गर्ने दिने, त्यो हो नि त होइन। अब तिन आएको मान्छे झ्यापझुप तिरेर पठाउनु पर्छ, अनि 15-20 मिनट वेट गर्नुपर्ने हो, धेरै हो त्यो भनेको त। त्यही भएर एउटा कर्मचारी हालिदिनु पर्यो, सरकारले हो कि कसले हाल्ने हो त्यो चाहिँ पानीको बिल दिने ठाउँमा चाहिँ। बत्तीकोमा त हुन्छ नि होइन, अब बत्तीको बिल दिन्छ, बत्तीको बिल दिन्छ प्याकै हुन्छ, फेरि खतरा प्याक हुन्छ क्या। खतरै प्याक हुन्छ त्यहाँ चाहिँ। त्यो 5-6वटा काउन्टरै छ त्यहाँ चाहिँ। मलाई भ्लग बनाउन आयो नि त, कस्तो भन्दा चाहिँ आफूले बिस्तारै कुदाएको बेलामा चाहिँ, जब आफू बोल्छ नि केही बोल्न लागेको बेला बिस्तारै कुदाउने, नबोलेको बेलामा चाहिँ स्पिड कुदाउने, त्यो गर्यो भने चाहिँ अलि साउन्ड प्रब्लम पनि घट्छ जस्तो लाग्यो, साउन्ड सुनिन्छ जस्तो लाग्यो।
Ha ha ha.
यसलाई चाहिँ पर्स्याङ भन्छ, पर्स्याङ पर्स्याङ। आज नि पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने ला झ्याउ लाग्छ है मलाई त यार। यसरी झाप झाप हाल्छ नि, त्यही भएर हो कि हामी सिधा आएको नि त सिधा आएको हुन्छ, यता बाटो क्रस गर्ने चाहिँ झ्याप झाप हालिदिन्छ क्या। अनि अब कन्ट्रोल भएन भने त एक्सिडेन्ट हुने हो नि त। तर बाटो काट्ने मान्छेले चाहिँ हेरेर हान्नुपर्छ कि। यो सबै बन्द गरिदिनु पर्छ यो बाटोहरू हुन्छ नि, मेन मेन चोकमा चाहिँ खुल्ला गरिदिने, अरूहरू चाहिँ बिच बिचको चाहिँ बन्द गरिदिने कि। यहाँ त सबै खुल्ला छ यार, यो जता जता यो पाइलेन गल्ली छ नि सब खुल्ला छ कि, अनि त्यही भएर एक्सिडेन्ट हुने हो क्या। अब आवाज त अब यस्तै हो, अब आवाज मेरो बोली नै यस्तै भएर नबुझेको हो कि होइन, अब माइकले गर्दा नबुझेको हो कि हो कि हो कि। पानीको अफिस पनि यही, ए पानीको अरे बत्तीको अफिस पनि यही हो। अब यसको लागि तल पुग्नुपर्छ कि, यहीँबाट हाल्यो भने फेरि यो उताको बाटो हो नि त। ए अलि यता खुल्ला गर्दा रहेछ कि, ए यता खुल्ला रहन्छ, यता बन्द हो। यस्तो यसरी बन्द गर्छ भने चाहिँ मान्छेहरू घुमेर भए पनि यता आउनु पऱ्यो नि त। त्यो मैले मात्र गरेर हुँदैन कि, त्यो सबैले गर्नुपर्छ हो, सबैले गर्नुपर्छ। अनि सिस्टम पनि अलिक गतिलो राम्रो होइन, सबैलाई हुने सुविधा टाइपको। यहाँ तर यहाँ नि पहिला बन्द थियो क्या, अलि भत्का रहेछ यो चाहिँ। पानीको खै कति पानीको भन्न आएको भने मलाई यार, ठाउँै छैन त खालि यार, तल राख्नुपर्ने रहेछ त्यहाँ। तल खाली छ नि, यहाँ राखिदिउँ, यहाँ राखिदिउँ अनि जाम है त। प्याकै छ होला, बत्तीको त प्याकै हुन्छ क्या। यहाँ चाहिँ टोकन लिनुपर्छ, टोकन। यहाँ खासै प्याक त रहेनछ, अलिअलि अलिअलि प्याक रहेछ। 233, 234,
टोकन नम्बर B234, कृपया प्रस्थान गर्नुहोला। Counter number 4।
255। आमा कतिजना पछि हो यो? 234 भनेपछि 255, 40, 20, 25 जना पछि।
Token number B2।
मेरो फेरि टोकन नम्बर 255 परेछ। मेरो डेट अफ इयर पनि 2055 हो, 0 चाहिँ मिसिङ रहेछ यहाँ चाहिँ। कस्तो मिलेको है कोइन्सिडेन्स हो। मेरो पालो होला।
Token number B
बोले उसलाई नै हो, ऊ भाइ कट्टै के हुन्छ र उहाँ यो कट।
1060।
कृपया प्रस्थान गर्नुहोला। Counter number 4।
बहिनी त्यो पुरानो त चाहिने कि होइन हो त नि। हो, तपाईँ कहाँ भयो नि केही हुन्न।
दिदी यो कति महिनाको हो यो?
बिल मैले त बिल आएको दिएको छैन मैले। म फेरि दुई दिन आएको छु नि, अब जरिवाना त मैले तिर्ने हो।
र यहाँ चाहिँ के भन्छ अरे, हल्का एक हप्ता जति लेट आयो भने पनि फाइन तिर्दिहाल्छ कि उसमा चाहिँ। आजको कन्टेन्ट यही हो कि के हो, बत्ती पानीको बिल दिने कन्टेन्ट। सो म कुनबाट जाऊँ त? ए यहाँबाट तल गयो भने त्यत्रो घुम्नुपर्छ, यताबाट गयो भने है कन्टेन्ट खोज्दै जानु पऱ्यो, कता के हुन्छ। कन्टेन्ट खोज्नको लागि पनि अब ट्राफिक रुल्स त, ट्राफिक रुल्स भन्दा नि अब वान वे सिस्टम त ब्रेक गर्नु भएन।
उताबाट घुम्ने नि हो त होइन, के घुमेर त जाने फेरि है, डह्रो घुम्नुपर्छ। बरु यतैबाट जाऊँ। अब चाहिँ हामी सिधै लेकसेट जाने हो, अनि त्यहाँ गएर राइड हेर्ने हो। अनि कस्तो कस्तो कता कताको टिप लाग्छ त्यही अनुसार भ्लग बनाउँला होइन। हरेक टिपको चाहिँ भ्लग बनाउन पनि पोसिबल छैन नि त। यो ट्रकहरू किन यो बाटो हिँड्छ भनेको त्यो ठुल्ठुलो ट्रकहरू अलि ठुलो ठुलो बाटो हिँडेको हामीलाई पनि सजिलो हुन्थ्यो। अब्बै यसमा चाहिँ लेखे छैन, सुन्दर पोखरा लेखेर चाहिँ, नत्र त ट्रकको पछाडि स्लोगन्सहरू पढ्न नै मजा हुन्छ क्या। नि ढुङ्गा उखाल्यो कडक कता जाने हो यो, यस्तो यस्तो हिँडिदिन्छ अनि जाम बनाइदिन्छ। यो मेन जाम हुने भनेको यिनीहरूले गर्दा के जहाँपायो रोक्ने हुन्छ नि त यो लोकल गाडीहरू, अनि त्यही भएर जाम हुन्छ। अब ट्राफिकहरूले पनि यिनीहरूको अब समितिहरू हुन्छ नि त, अनि ट्राफिकहरूले पनि यो अब यस्तोलाई अब कन्ट्रोल गर्न सक्दैन। मैले त यिनीहरूलाई त भनेको होइन कि लोकल गाडी हुन्छ नि जुन यो मान्छे ओसार पसार गर्ने अनि एउटा स्टेसनहरू बनाउने त्यस्तो छँदै छैन नि त। अनि जहाँ पायो त्यही रोकिदिन्छ, जहाँ पायो त्यही मान्छे पिकअप गर्छ, जहाँ पायो त्यही मान्छे ड्रप गरिदिन्छ। अनि त्यही भएर हो कि तिनीहरूले गर्दा चाहिँ धेरै प्रब्लमहरू हामीले फेस गर्नुपर्छ क्या। हामीले भन्दा नि अब सबैजनाले। कन्टेन्ट के भन्ने हो, कन्टेन्ट यसरी ल पहेँलो घेरा यतै आइदिन्छ क्या मान्छेहरू। अब के भन्ने, अब पहेँलो घेराको स्टप गर्ने, अनि त्यहाँबाट गाडी आयो कि आएन हेर्ने, आएको छैन भने बल्ल जाने, नत्र पहेँलो घेरा भित्र रोक्ने त्यो हो। अब मैले सिकाउनु पर्छ है। जाडो जाडो मौसम परेछ, दिन परेछ, हिजो पानी परेर होला। यसलाई हतार भएको। ल, welcome to the YouTube channel.
Welcome to my vlog.
ए तिमी डिस्टर्ब नगर नि तिमी। दाइ, ओ दाइ, के भन्ने हो? के नभन्ने, तिमी भन नि त ल। अब यहाँ त सुनिन्छ अब त साउन्ड त, तिम्रो बोलेको सुनिन्छ के पागल। हो दाइ, मिजु दाइ के भन्ने हो च्यानल?
एमजेएचएस खेल्नुहोस्,
पैसा कमाउनु हो क्या? हेर्दै ल भन्नु नि केही।
भनाइ त्यही एमजेएचएस खेल्नुहोस्, काम नगर्नुहोस्, पैसा कमाउनुहोस्। ओके।
ल हाम्रो अध्यक्ष भिडियो आउँछ युट्युबमा भाइरल अब हजुर अब होइन प्यारो दाइ। ल गुड नाइट है। पोडकास्ट पछि बनाउँला।
भ्लगर पनि भएछ,
म जानु लाग्यो दाइ, म जानु लाग्यो। आफ्नो बेबीलाई हेरियो जानु लाग्यो अब।
बेबीलाई हेरिदिन लाग्यो।
अँ लाग्यो लाग्यो।
के भयो?
ऊ चाहिँ के भन्छ अरे पागल प्रेमी,
कस्तो पागल प्रेमी।
मोबाइलमा आफ्नो गर्लफ्रेन्डको पिक्चर राखेर बसेको, त्यही त अन्त पागल प्रेमीको। बढी लम्बो भएर हो क्या। ल सबैजना सपोर्ट गरौँ, सपोर्ट सपोर्ट
म यो भिडियो हालेर
गर।
गर अरे। यसलाई चेन्ज गर्नु पर्यो कि
केलाई
त्यसमा चाहिँ अलिक क्वालिटी भएन। क्वालिटी भएन।
क्वालिटी भएन ए छोडिदिनु भने
त्यो हावा त सर आउँछ, कता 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 आउँछ।
के अरे लुज भयो पागल। ल फाइट खेल ल दुईजना, फाइट खेल न दुईजना, ख्याल कि ख्यालको। ल ल मेरो चाहिँ आजको राउट चाहिँ खतम भयो होइन। म चाहिँ अब घरतिर जानु लागेको। आफ्नो बेबीको अनुहार पनि देखियो मलाई। मेरो बेबीको चाहिँ बिहान र बेलुका अनुहार देखे पुग्छ अहिलेको लागि चाहिँ। अरू के भन्ने त यस्तै छ। ओ मामाश्री, अब मेरो चाहिँ प्रायः जसो भ्लगमा चाहिँ राम्रोसँग इन्डै भएन कि भ्लग चाहिँ कहिले पानी पर्छ कहिले के हुन्छ के हुन्छ गरेर राम्रोसँग इन्डै भएन। अब चाहिँ राम्रोसँग इन्डै गर्छु होला सायद। आजको भ्लगमा चाहिँ राम्रोसँग इन्ड होस् भन्ने कुरो हो। कुरो त अब जति गरे पनि त्यस्तै हो। सबैजनाले सब्सक्राइब गर्नु होला, साथ दिनु होला होइन। पोखरामा नयाँ भ्लगरको इन्ट्री भयो। सबै कुरा बिस्तारै बिस्तारै हुने हो कि। पहिला मलाई एडिट गर्न नै आउँथेन, अहिले चाहिँ एडिटमा चाहिँ अलिअलि पनि बानी पनि बसिछ होइन। सबै कुरा बिस्तारै बिस्तारै पर्फेक्ट हुने हो, कोही पनि पर्फेक्ट हुँदैन सुरुमा चाहिँ। ट्राई गर्दै गर्दै गएपछि एक न एक दिन त पर्फेक्ट भइन्छ होइन। अनि अघि चाहिँ हल्का स्पिड बढी भएको थियो, अनि त्यहाँ गएर ब्रेक हान्नु पऱ्यो नि त, अनि त्यही भएर। मास्टरनीलाई के कुन गीत थियो? मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ बत बती। यस्तो धुवालाई ब्यान गर्नु पर्यो। यो गाडी के गयो ख 4781, यो गाडीले ब्यान गर्नुपर्छ। धुवै धुवा फाल्छ, पल्युसन पल्युसन। अब म चाहिँ होइन त्यो साथीकोबाट पैसा पेमेन्ट आउन बाँकी छ के सामान लिएकोबाट, त्यो पैसा लिन्छु अनि त्यसपछि घर जान्छु, अनि त्यसपछि फेरि भोलि भेटौँ न नयाँ भ्लगका साथ नयाँ। अनि मैले चाहिँ के भन्नु थियो भन्दा चाहिँ मैले चाहिँ फाइनल्ली एउटा ठाउँ चाहिँ पाएँ होइन, माइक राख्ने चाहिँ अहिले त्यहाँ राखेको, अनि हल्का आफूले आफ्नो भोइस गरेको राम्रै आइरहेको थियो। मेरो आवाज पनि अलिअलि घोक्रो छ क्या, त्यही भएर चाहिँ हल्का त्यो बोल्ड आउँछ कि आवाज चाहिँ।
सो यति भन्दै म चाहिँ मेरो यो भ्लग चाहिँ यहीँ आजको लागि यहीँबाट इन गर्न चाहन्छु मालेपाटनबाट है त। सबैजना सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला। अनि एउटा हजुरहरूको साथै मेरो लागि सबभन्दा ठुलो कुरा हो अहिलेको लागि चाहिँ। अहिलेको लागि होइन, पछिको लागि पनि साथ भनेको सधैँ ठुलो हुन्छ क्या। अरू केही नभए पनि साथ सपोर्ट चाहियो। सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला। यति भन्दै म मेरो ब्लग यहीँ इन गर्छु है त। हस्त, बाई बाई, टाटा, नमस्ते।